राम्रो लाग्यो, घुमिराख्नु जस्तो, ठिक्क पैसाले पनि पुग्ने।
ए धेरै खर्च।
सबैभन्दा ठुलो त यो पैसाले पनि।
9बाट?
9 वैशाख उता सिक्किमको।
ए सिक्किमबाट बहिनीहरू?
एकजना बहिनी।
ए ल, मङ्सिरमा?
5,70,500।
हजुर।
हजुर। अनि पुसमा चाहिँ 5,18,000।
पुसमा भनेको गत पुसमा।
हजुर।
ए हजुर, अगाडि बढ्नु।
अब
उहाँले अब राजीनामा दिए पनि आफ्नो निर्णय, आफ्नो लक्ष्य कहाँ छ त्यो उहाँको आफ्नो अगाडि बढ्नुहुन्छ। तर यो दुईटा संरचना, ज्येष्ठ नागरिक र तल हाम्रो माया धराने साबुन, यो चाहिँ हामीले मेयर हर्क साम्पाङ इलेक्टेड भएर आएपछि कति बिरुवा लगायो भने त्यो चाहिँ उहाँले गर्नुपर्छ के।
साबुन। यो चाहिँ अहिले ठ्याक्कै यो एसटिएस रक गार्डनको यो ठ्याक्कै गेटमा टिकट काउन्टर यतापट्टि हुनुहुन्छ यहाँ पर्यटकहरू। आज पनि एकदमै धेरै पर्यटकहरू घुम्न आइराख्नु भएको छ। आज शुक्रबार, तर शुक्रबार भएर पनि एकदमै धेरै पर्यटकहरू हुनुहुन्छ। यता माथि हामी देखिरहेका छौँ र यता अझै पनि घुम्न आइराख्नु भएको छ। म यहाँ कोही उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछु। यहाँ दिदीहरू कहाँबाट आउनुभयो तपाईँहरू? पथरीबाट। यो सबै पथरीको टिम हो यो? पथरीबाट है। कस्तो लाग्यो यो पार्कहरू? राम्रो लाग्यो? हो ल, एकदमै। यो उहाँ पनि पथरीबाटै, तपाईँ पनि?
हजुर, पत्रीबाटै हो।
यो पार्क घुम्नै आउनुभएको थियो यता?
घुम्नै आएको।
कस्तो लाग्यो?
राम्रो लाग्यो, घुमिराख्नु जस्तो, ठिक्क पैसाले पनि पुग्ने।
ए धेरै खर्च,
सबैभन्दा ठुलो त यो पैसाले पनि पुग्ने, थोरै पनि खर्च गर्नु परेन धेरै, घुम्न पाइयो।
धेरै खर्च गर्नु परेन। के के चाहिँ एकदम राम्रो, के के चिजले चाहिँ एकदम तपाईँलाई भनौँ न फुलबारी?
फुलबारी, थरी थरीको फुलबारी कति राम्रो हेरिरहनु जस्तो।
लेडिजहरूलाई फुलसँग एकदमै होइन त्यो रमाउनुहुन्छ।
गुलाब फुलहरू साह्रै राम्रो, त्यस्तै हो, राम्रो रहेछ।
ओके। ल, यहाँको बारेमा सुन्नुभएको थियो?
सुनेको थिएँ अलिअलि चाहिँ, पहिला पनि आएको थियौँ हामी एकचोटि, तर यस्तो थिएन पहिला।
हजुर। ए धेरै चेन्ज भइसक्यो।
धेरै पहिला त थिएन नि केही पनि, अहिले त कति धेरै रहेछ बनिएको।
ओके ल, उहाँहरू पथरीबाट आउनु भएको रहेछ। यता अझै पनि टिकट काउन्टरमा हुनुहुन्छ। यहाँ तल अझै आउँदै हुनुहुन्छ पर्यटकहरू। आज शुक्रबार को दिन, सार्वजनिक बिदाको दिन त झन् धेरै नै आउनुहुन्छ पर्यटकहरू। कहाँबाट आउनुभएको तपाईँहरू?
धरान 15बाट।
ए ल, घुम्न पनि आउनुभयो?
घुम्न पनि यो कार्यक्रम पनि।
कार्यक्रम पनि छ अहिले। मेयर साहब आउँदै हुनुहुन्छ यतै। ल, हाम्रो यहाँ
यो कहाँ देखाउनु पर्छ?
त्यो बोकिराख्नु, जबसम्म निस्किँदैन तबसम्म बोकिराख्नु है।
ए ल।
तपाईँहरू उताबाट पनि जानु पर्छ।
ज्येष्ठ नागरिकहरूलाई र केटाकेटीहरूलाई टिकट लाग्दैन होइन है?
5
लाग्दैन। दाजु अहिले के छ यो तपाईँसँग त यो काउन्टरको मात्रै बिक्रीको हिसाब होला होइन?
हजुर, मैले राख्ने गरेको छु।
हजुर, यो महिना प्रत्येक महिनाकै छ नि तपाईँसँग डाटा?
अनि हजुर छ, मसँग डाटा छ।
एकचोटि यसो हेरेर भनिदिनु न, कुन महिना हामीले यो काउन्टरको मात्रै कति इन्कम गऱ्यौँ।
हजुर,
त्यसै गरी रक माथिल्लोपट्टि एसएनएस अथवा रोज गार्डनको पनि छुट्टै छ, माथि श्रम संस्कृति पार्क आराधनाको अलग्गै छ।
त्यो एसएमएस। हजुर, त्यो चाहिँ उहाँ अलग्गै त्यो उहाँहरूले राख्नुहुन्छ, उहाँको बहिनीहरूले होइन।
हजुर,
म चाहिँ यो यहाँको यो एसएस रक गार्डनको चाहिँ वैशाखदेखिको गर्छु है।
वैशाख यताको।
वैशाख 1 गतेदेखि चाहिँ, वैशाख 1 गतेदेखि चाहिँ वैशाख 1 गतेदेखि 31 गतेसम्म 6,72,000।
हजुर, वैशाखमा 6,72,000।
हजुर। अनि जेठमा छ 4,06,000।
हजुर
असारमा 2,87,000।
हजुर
श्रावणमा 4,76,000।
हजुर
भदौमा 1,98,000।
हजुर।
सबभन्दा कम हो हजुर।
भदौमा पानी सानी पर्यो होइन, बर्खाको बेला भएर।
त्यसमा असोजमा 3,67,500।
कता कता जाने बाटो छ नाति? हजुर, यता जाने कि यता जाँदा चाहिँ कति?
यता लाग्दैन,
यता लाग्दैन?
उता त बाहिर निस्किने हो नि त, तपाईँ यहाँभित्र छिर्ने हो भने चाहिँ
बाहिर निस्किने हो नि त।
होइन, यता कहाँबाट छिर्ने? यता पुलदेखि छिर्ने।
यताबाट छिर्नुहोस् न तपाईँले।
यताबाट छिरेर पल्लोपट्टि निस्किन सक्नुहुन्छ तपाईँहरू।
कति रुपियाँ तिनजनाको?
105 रुपियाँ।
ल दाजु व्यस्त रहनुभयो, एकछिन फेरि हामी हिसाब गर्नेछौँ।
हामी
भयो भयो।
फुलझौडादेखि आएको उलारी 9मा।
ओर्लाबारी 9बाट?
9 वैशाख उता सिक्किमको।
ए सिक्किमबाट बहिनीहरू?
एकजना बहिनी।
ए ल, धरान कस्तो लागिरहेछ बहिनीलाई?
भर्खर थाल्दैछु घुम्नु, त्यस्तो अब थालेको घुम्नु चाहिँ अब सुरु गरेको।
अब चाहिँ सुरु गर्नुभयो। यहाँको बारे, यो पार्कको बारेमा सुन्नुभएको थियो?
नै सुनेको थिएन।
सुनेको थिएन है। हो। अनि कसरी आउँदै हुनुहुन्छ त यता? कसले भनेर आउनुभयो त?
तुम्नाहरू।
ओके, ल उर्लाबारीबाट एकैजनाले बोक्दा हुन्छ।
एकैजनाले बोक्नु, एकैजनाले बोक्दा
हर्क साहब मेयर साहब आउँदै हुनुहुन्छ।
तल।
हजुर, देख्नुभयो त ल?
उयो आउँदैन।
ओके, ल दाजु हाम्रो हिसाब त्यहाँ।
हजुर।
हजुर
अनि असोजमा चाहिँ 3,67,500।
हजुर हजुर
अनि कार्तिकमा चाहिँ यो मिक्स म्याक्स छ होइन, यो त्यतिखेर चाहिँ दुईवटा गेट मात्रै खोलेको थियो माथिको काम गर्दाखेरि।
अह हजुर
अनि त्यो हेरेर चाहिँ मैले यो गेटबाट मात्र 7 लाख, यो गेटबाट चाहिँ 7,31,920, 105।
हजुर। ल टिकट काट्ने यसरी पर्यटकहरू निरन्तर आइराख्नु भएको छ।
हजुर,
ल उहाँहरू
105 रुपियाँ दिनु न, 105 रुपियाँ, 105 छैन। तपाईँ कतिजना हो? ए 7,31,920 हजार।
कार्तिकको चाहिँ किन दाइ त्यस्तो भयो? निकै धेरै देखियो।
त्यसो के त त्यो चाहिँ किन देख्यो भने त्यतिखेर चाहिँ माथि आएर धान जाने बाटो चाहिँ बनाउने भयो, एकातिर भयो।
ए एकैतिर भएको थियो।
अनि त्यस भएर हामीले दुईतिरबाट गरेको थियौँ।
हजुर।
अनि त्यही भएर चाहिँ त्यो दुईवटा गेट अगाडि भएर चाहिँ यहाँ त्यसमा त्यतिखेर चाहिँ अच्छा
यो 7 लाख चाहिँ भनेपछि त्यो कार्तिकको चाहिँ यहीँको मात्र हो कि दुईटाको?
त्यो चाहिँ सबै समस्त सब एकै ठाउँमा गरेको।
ए सब एकै ठाउँको मात्रै? ए अरूतिर थिएन त्यतिखेर? ए हजुर
त्यो पनि कति कति गतेदेखि भन्यो भने त्यस्तै 19 गतेदेखि समथिङ होला।
हजुर। ए हजुर
19 गते होइन, 3 गतेदेखि, यसो 3 गतेदेखि
हजुर
छ, 3 गतेदेखि त्यो भइहाल्यो 7 लाख।
हजुर।
अनि मङ्सिरमा छ 5,70,500, 5,70,500 हजुर।
कति मङ्सिरमा? हजुर।
अनि पुसमा चाहिँ 5,18,000
पुसमा भनेको गत पुसमा।
पुसमा हजुर।
ए हजुर हजुर।
अब अहिले त माघ हो, अब माघको चाहिँ अब एकैचोटि एक महिनापछि मात्रै म खोल्छु।
यस पर्यटकहरूमा कुनै कमी भएको छैन?
कमी भएको पनि छैन होइन, बढेको छ, बढेको म्याक्सिमम् बाहिरबाट आउनुपर्छ, म्याक्सिमम् दार्जिलिङ सिक्किमबाट हजुर, धेरैजना आउनुभएको छ होइन।
हजुर, बढिरहेछ है। हजुर। बाहिर भनेको कहाँ कहाँबाट? ए दार्जिलिङ सिक्किमबाट पनि। ओहो ल, आजकै हाम्रो उपस्थितिले पनि देखिन्छ यहाँ।
हजुर
दाइलाई मसँग कुरा गर्न फुर्सद छैन होइन, टिकट काट्न भ्याइ नभई व्यस्तता रहेको छ।
हजुर। कतिजना हुनुहुन्छ हजुरहरू? 280 रुपियाँ दिनुहोस्।
यता दिदीहरू कहाँबाट आउनुभएको? दिदीहरू
हामीहरू मधेसबाट, मधेस सोनापुर।
मधेस कहाँ? सोनापुरबाट। मोरङ कि सुनसरी पर्यो? सुनसरी नै पर्यो, सुनसरी नै पर्यो, सोनापुरबाट आउनुभएको।
सुनसरी पर्यो।
हजुर। यो पार्कको बारेमा सुन्नुभएको थियो तपाईँहरूले?
यो पार्कको खै सुन्नु त सुनेको, हर्क साम्पाङको अघि हर्क साम्पाङको भन्दै थियो।
हजुर।
तिनजनाको काट्नु, तिनजनाको।
एसएनएस चौतारी माथि रोज गार्डनमा पनि एकदमै धेरै हुनुहुन्छ, माथि श्रम संस्कृति पार्कमा पनि उत्तिकै सङ्ख्यामा हुनुहुन्छ पर्यटकहरू। र यता हाम्रो दिनेश दाजु हुनुहुन्छ, पहिले स्वतन्त्र नागरिक समाजको पनि अध्यक्ष दाई होइन विगतमा, अहिले श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्ष हुनुभयो। दाजु, यो सुरुमा एसएनएस चौतारी बनाउँदै गर्दाखेरि होइन, त्यतिखेर केही सङ्ख्यामा तपाईँहरू बनाउनुहुन्थ्यो, मानिसहरू आउँथे हेर्थे, के गरेको होला जस्तो पनि लाग्थ्यो, हामीलाई पनि लाग्थ्यो होइन, दाईहरूले कुन रूप लेला भन्ने थियो।
हजुर हजुर हजुर, हामीलाई पनि लागेको। हजुर,
आज यहाँ दिनमा हजारौँ मानिसहरू पर्यटकहरू आएको देख्दा कस्तो अनुभूति हुन्छ दाइ?
खुसी लाग्छ। हामीले यो त उबडखाबड थियो, सानो टहरा थियो, यो पाएको त्यो धारा यतापट्टि थियो, यतापट्टि सानो दुईवटा टहरा थियो।
हजुर, हो हो, अँ
र त्यो विगतमा हेर्ने हो भने यहाँ यस्तो हुन्छ होला, यतिको साह्रो चाहिँ प्राय पर्यटकहरू भित्रिन्छन् होला भन्ने हामीलाई लागेको थिएन। तर अहिले बनाउँदै जाँदाखेरि, गर्दै जाँदाखेरि एकदम राम्रो भएको छ। हाम्रो सम्पूर्ण श्रमदाताहरूको सहयोग साथका कारण हामीले यो सफल भएका छौँ। अहिले विभिन्न कुराहरू धेरै यो पाखा भित्ताउँदो, अब यतातिर रक गार्डन यहाँ केही थिएन, पाखा थियो झन् अलिअलि त्यो सिमसाग रोप्नुहुन्थ्यो।
हजुर,
अहिले हेर्नुहोस् त्यो बिरुवाहरू लगाएर कति राम्रो भएको छ।
ओहो,
र यस्तै क्रममा धरानमा यो एउटा इतिहास जस्तै लाग्छ मलाई कि भोलि अब मभन्दा पछाडि आउने मेरो नाति पनातिको टाइममा कस्तो हुन्छ होला, सबैले डेभलप गरेर लान्छन् होला।
हजुर,
हामी मर्ने मान्छे जात मान्छे जन्मेपछि मरिन्छ, हामी एक दिन मरिन्छ पक्कै, तर मेरो नातिहरूको पनातिहरूको पालोमा कस्तो हुन्छ भन्ने एउटा कल्पना गर्छु कहिले कोही बेला यसो सम्झिँदाखेरि गरो भन्दा के नहुने रहेछ भन्ने कुरा पनि एउटा प्रमाणको रूपमा पनि हो हामीले देखा परेका छौँ, हामीले देखिसकेका छौँ।
हजुर,
अहिले थुप्रै हाम्रो दिनमा धेरै अब धेरै उठ्दाखेरि एउटा शनिबार, आज शुक्रबार हो, फ्राइडे हो, सटरडे 2,18,000सम्म उठेको रेकर्ड छ।
88 2,88,000।
हजुर, 2,88,000सम्म उठेको रेकर्ड छ। र अहिले दैनिक रूपमा पनि अब उठिरहेको छ, थुप्रै उठिरहेको छ।
हजुर,
र यो चाहिँ हाम्रो नगरपालिकाको लागि एउटा इन्कम स्रोत हो, हजुर, आम्दानीको स्रोत भयो।
ठुलो एउटा आम्दानीको स्रोत भयो है।
विगतमा साथीहरूले, दलका साथीहरूले थुप्रै चाहिँ काम गरे, 35 वर्ष, कोहीले 45 वर्ष, कोहीले 18 वर्ष यावत चलाए साथीहरूले। तर देशमा यस्तो चाहिँ परिवर्तन भएको थिएन। तर अहिले हर्क साम्पाङ मेयर भए पछाडि हामीले करिब करिब 4 सालमा थुप्रै कुराहरू धरानको परिवर्तन भएको मलाई लाग्छ। र अब आउने दिनमा योभन्दा अझै राम्रो भएर जाओस्। जो पनि आउनुहुन्छ मेयरहरू अब एउटा जनताको हितको लागि आउनुपर्छ, देशको हितको लागि गर्नुपर्छ भन्ने मानसिकता लिएर आयो भने सम्भव भन्ने असम्भव भन्ने कुरो केही रहेन रहेछ, सबै कुरो सम्भव हुँदो रहेछ गऱ्यो भने। तर विगतका साथीहरूले नगरेकै कारण नभएको रहेछ भन्ने चाहिँ धरानमा खुल्ला चाहिँ एउटा देखियो, सम्पूर्ण साधारण जनताले पनि बुझिसकेका छन्। त्यस कारणले गर्दा हामी अब सचिएर हामी यो धरान हामी धरानेको हो, त्यस कारणले हामी सबै धराने मिलेर यो नगरलाई बनाउनुको लागि हामी सबै उपस्थित हुनुपर्छ। श्रम बेगर केही कुरो हुँदैन रहेछ, श्रम बेगर केही कुरो सम्भव नरहेछ। त्यस कारणले हामी सबै एक सूत्रमा बाँधेर आम नगरवासी चाहिँ विकासको लागि, सुशासनका लागि एक सूत्रमा बाँधेर अगाडि बढ्नको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
दाजु, यो पार्कको सन्दर्भको कुरा गर्दै गर्दा अहिले निर्माणाधीन अवस्थामा छ ज्येष्ठ नागरिक पार्क होइन।
हजुर
अब सम्भवतः 1-2 दिन पछाडि मेयर पदबाट हर्क साम्पाङज्यूले राजीनामा दिनुपर्ने हुन्छ, यो बाध्यकारी अवस्था पनि छ।
हजुर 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 उठ्नुहुन्छ 100%
अब चुनावको मुखमा के त उहाँ चुनावै उठ्नु भएन, चुनावमा त उहाँ अवश्य पनि उठ्नुहुन्छ होइन, भनेपछि उहाँले राजीनामा 4 या 5 गते दिनुपर्छ।
5 गते दिनुपर्छ। तर अहिले मैले के भन्छु, अहिले चाहिँ काङ्ग्रेसका साथीहरूको त्यो झगडाले गर्दा चाहिँ ठ्याक्कै निर्वाचन फागुन 21 मा होला जस्तो चाहिँ लागेको छैन।
झगडाले चुनाव के होला कसो होला भन्ने पनि छ। तथापि उहाँले कार्यकाल आफ्नो मेयरको पद सकिनुभन्दा अगाडि नै राजीनामा त कुनै न कुनै समय दिनुपर्छ।
दिनुपर्छ, दिनुपर्छ।
त्यो अवस्थामा अब जस्तो निर्माणाधीन छ यो ज्येष्ठ नागरिक पार्क, यो के होला भन्ने चिन्ता पनि छ।
तर हजुर हजुर हजुर
तल बेसार उद्योग त सञ्चालनमा आयो, साबुन उद्योग त्यतिकै अवस्थामा छ। अब त्यो के अलपत्रै पर्या हो कि के हो, के छ दाइ त्यो?
होइन, त्यस होइन, त्यो त्यस हजुर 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 हजुर
मैले भन्नु खोजेको यो दुईटा अरू पनि होला, यो दुईटा संरचना चाहिँ अब कसरी अगाडि बढ्छ त? उहाँको नेतृत्वमा सुरु भएको कसरी अगाडि बढ्छ?
हामी हजुर उहाँले अब राजीनामा दिए पनि आफ्नो लक्ष्य कहाँ छ त्यो उहाँको आफ्नो अगाडि बढ्नुहुन्छ। तर यो दुईटा संरचना, ज्येष्ठ नागरिक र तल हाम्रो माया धराने साबुन, यो चाहिँ हामीले सबै श्रमदाता एक भएर हामी एक सूत्रमा बाँधिएर, म त श्रमदाता मात्रै भन्न चाहन्न, आम धरान नगरवासी सबै एक सूत्रमा बाँधेर यसलाई सफल बनाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ।
साबुन
यो तपाईँ हामी सबैको नगरको भएको कारणले गर्दाखेरि यो तपाईँ हामी सबैको, यहाँ न एमालेको, न काङ्ग्रेसको, न के अरे श्रम संस्कृतिको, यो कोही होइन, सबै हामी धरानेको। त्यस कारणले हामी सबै नगरवासी एक सूत्रमा बाँधिएर यी दुईटा अहिले बनिरहेको संरचनालाई पूर्णता दिनुपर्छ। र हामी श्रम संस्कृति पार्टी नगर समितिले यो दुईटा कुरालाई निगरानी गर्दै अगाडि पूर्णता दिने काम श्रम संस्कृति नगर समितिको पनि जिम्मेवारी त्यतिकै हो। फेरि भन्न यहाँ साथीहरूले
पार्टीले हस्तक्षेप गर्न मिल्छ र भन्ने प्रश्न पनि उठ्ला फेरि त्यसरी।
होइन, पार्टीले होइन, हो हजुर हो, यो चाहिँ अब त्यो मैले त्यही कुरा के जोड्न चाहेँ भने हामी श्रम संस्कृति पार्टीको मात्रै होइन, यो आम धरानेको।
यो त नगर मातहतबाट हुनुपर्ने थियो भन्ने प्रश्न होला।
त्यसकारण आम धराने श्रमदाताहरू, धरानवासीहरू, नगरवासीहरू सबै मिलेर यसलाई पूर्णता दिनुपर्छ। त्यसमा अगुवाई कसैले गर्ला, अगुवाई गर्नेहरू डिटेलमै भएको छन्, उहाँहरूलाई हामी सहयोग गरेर यसलाई पूर्णता दिनुपर्छ, किनकि हाम्रो धरानको सम्पत्ति हो। त्यसकारण
त्यो हजुर धराने के अरे माया धराने साबुनको चाहिँ के भयो दाइ? यो एकचोटि परीक्षण भएको थियो साबुन उत्पादनको, त्यो पछाडि त्यसको चर्चा अलिक भइरहेको छैन, के भयो त्यो?
अहिले एक दुईवटा कुरा अफिसियली कुराहरू मैले बुझ्दाखेरि एक दुईवटा अफिसियली कुराहरू अड्किरहेको छ।
हजुर
त्यो चाहिँ नि आज भोलिसम्म हामीले चाहिँ जो हाम्रो प्रेम श्रेष्ठज्यू हुनुहुन्छ उहाँले त्यसलाई पूर्णता दिने डकुमेन्ट कुराहरू गर्नुहुँदैछ। अब सायद आज भोलिसम्म क्लियर भइसक्छ जस्तो मलाई लाग्छ।
ए त्यो अब के नगरको मातहतमा सञ्चालन हुन्छ कि बाहिर कुनै समिति बनाएर सञ्चालनमा आउने हो?
होइन, त्यो अब नगरको प्रपर्टी हो, नगरको चाहिँ आम नगरवासीको हो। त्यस कारणले गर्दाखेरि नगरमा चाहिँ एउटा हामी त्यो समिति बनाएको छ, त्यही समितिले सञ्चालन गर्नेछ।
हजुर।
यसको कार्यकाल कति रहनेछ, के रहनेछ भन्ने कुरा त्यही समितिलाई चाहिँ मात्रै थाहा हुन्छ। मलाई त्यो बारेमा त्यो कुराहरू कसरी गर्ने के भन्ने कुराहरू चाहिँ मलाई थाहा नभएको पनि जानकारी गराउँछु।
यो पार्कहरूकै सन्दर्भमा चाहिँ एउटा टिप्पणी तपाईँहरूको के पनि भइरहेको थियो भने यो जलाधार एरियामा चाहिँ कङ्क्रिट बनायो, त्यहाँ चाहिँ रुख बिरुवाहरू संरक्षण गर्नुपर्ने, पानीको स्रोत संरक्षण गर्नुपर्ने, सिमेन्ट कङ्क्रिटहरू प्रयोग गर्यो भन्ने पनि टिप्पणीहरू छ।
हाम्रा साथीहरूलाई चाहिँ के भन्नु, यो पार्कमा मेयर हर्क साम्पाङ इलेक्टेड भएर आएपछि कति बिरुवा लगायो भने त्यो कुरो चाहिँ उहाँले गर्नुपर्छ के। उहाँले कति उखेले कति लगाएन भन्ने कुरो अलग कुरो भयो, तर उहाँ आएर कति बिरुवा लगाए भन्ने कुरोमा चाहिँ उहाँहरूले चाहिँ ध्यान आकर्षण रहोस् भन्छु म चाहिँ।
हजुर,
यहाँ यति साह्रो यस्तो पाखाहरू थियो, अहिले हेर्नुहोस् होइन, हामी पानीको स्रोत बनाउँदैछौँ, बनाउने समय ढिलो छिटो होला, तर हामीले पानीको स्रोत बनाउँदैछौँ।
तपाईँहरूले पानीको स्रोतहरू सुकाइदिएको होइन?
हामीले बिरुवाहरू लगाएको छौँ। यो क्षेत्रमा फलफुलका बिरुवाहरू हेर्नु के कति छ फलफुलको बिरुवाहरू, हामीले कति बिरुवा रोप्यौँ। दलका साथीहरूले भन्ने हो भने मन दुःख हुन्छ कि दलका साथीहरूले कहिले आएर रोप्नु भयो एक एउटा कुरो, उहाँहरूलाई यो मेरो प्रश्न। तर रोप्नु भएन ठिक छ, तर तपाईँहरूले विभिन्न चिजमा नहुने नहुने टिकट पनि नगर्नु न। तपाईँले हामी कसैले राम्रो काम गर्दैन, राम्रो काम गर्न सपोर्ट गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। भन्दै तपाईँहरू यता लाग्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद दाजु यो प्रतिक्रियाको लागि।
हस् हस्।